अनलाइन खबर.कमको 40 वर्ष मुनिका 40 युवाहरूको सूचीमा कर्णबहादुर बुढा क्षेत्री पर्नु भएको छ। उहाँ चाहिँ एकजना एप डेभलपर हुनुहुन्छ। अवार्ड ग्रहण गरेर बाहिरिनु भएको छ। कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ। जे होस्, सबैसँग भेट्ने एउटा मौका मिल्यो होइन, खुसी लागिरहेछ जे होस्।
तपाईँले आफ्नो क्षेत्रमा रहेर काम गरिराख्नु भएको थियो, अध्ययन सँगसँगै एप डेभलपिङको कामहरू गरिराख्नु भएको थियो। मिडियाले विशेष गरी अनलाइन खबरले तपाईँलाई पहिचान गरेर यो 40 वर्ष मुनिका 40 युवाहरूको सूचीमा चाहिँ समावेश गर्छ भन्ने अपेक्षा थियो?
अपेक्षा चाहिँ अब थिएन, तर अब ऊ चाहिँ अब आर्टिकल चाहिँ एउटा राख्छु भन्नुभएको थियो। यो चाहिँ अब एक्कासी अब बोलाउनु भएको होइन, जे होस् खुसी लागिरहेछ। अब सबैसँग एउटा भेट्ने ऊ भयो होइन, जे होस् खुसी लागिरहेछ।
के भन्नुहुन्छ मिडियाको रूपमा अनलाइन खबरको यो प्रयासलाई?
एकदमै राम्रो। यस्तो अब प्रोग्रामहरू बेला बेला जे होस् अझै पनि आइराख्नुपर्छ होइन, युवाहरूलाई जे होस् एउटा प्रेरणा हुन्छ, अझै अगाडि बढ्न सकिन्छ होइन, नेपालमा बसेर पनि केही गर्न सकिन्छ होइन, यही नै हो अब।
हजुरलाई बधाई छ, शुभकामना पनि।
Thank you.